हजुर नमस्ते, म चाहिँ अहिले काठमाडौँ नेपालमा छु। अब मेरो यसपालिको नेपाल यात्रा अब almost at the end, Everest base camp पुगेँ, जुन मेरो एउटा सपना थियो। त्यो पनि एउटा हाइटको एकदमै which is 5364 meter from above the sea level। त्यहाँसम्म पुगेर आफूले आफूलाई एकदम माथि पुगेको जस्तो फिल भइरहेको थियो। तर आज आफ्नो काठमाडौँमा नै यति अग्लो ठाउँमा आएर अब यो टावर चढ्न पाउँदा पनि एकदमै खुसी लागेको छ। योभन्दा अगाडि मैले जापानको टोकियो टावर चढिसकेको छु, नागोया, जापानको अर्को नागोया टावर चढिसकेको छु, अनि त्यस पछाडि फ्रान्सको पेरिस टावर पनि चढेको छु, अनि आफू बस्ने देश क्यानाडाको सिएन टावर पनि चढेको छु। अनि यो अब नेपालमा चाहिँ यस्तो टावर चाहिँ सायद पहिलो त हो नि है यो। हजुर, पहिलो टावर, त्यसमा पनि यसरी चढ्न पाउँदा। लास्ट इयर पनि आउने चढ्ने विचार गरिरहेको थिएँ, तर के गर्दा के गर्दा मिलेन। र मलाई चाहिँ जहिले पनि म यहाँ गाडी लिएर आउँछु, जसले गर्दा ट्राफिक पार्किङ छैन भन्ने ठानेर मैले एकदमै अप्ठ्यारो मानिरहेको थिएँ लास्ट इयर। तर अहिले पनि म तल अन्नपूर्ण होटल, जुन पहिला अन्नपूर्ण होटलको पार्किङमा राखेर आएको, तर यहाँ पनि पार्किङ रहेछ। अझ यहाँ त 2 घन्टासम्म त पैसा पनि तिर्नु नपर्ने रहेछ। हजुर, ल हेर्नुहोस् यहाँको ऊहरू, यति राम्रो भ्यूहरू देखिएको छ। यति काठमाडौँलाई यहाँ रानी पोखरी यति मजाले, रानी पोखरीले जहिले पनि तलबाट हेर्नु र माथि हाइटबाट हेर्दा कति फरक देखिँदो रहेछ। महिना?
4 महिना भयो।
ए हजुर, अनि कस्तो अनुभव भइरहेको छ यहाँ काम गर्दा?
ठिकै छ सर।
डर लाग्दैन?
लाग्दैन सर।
किनकि दिनका दिन तपाईँ यहीँ माथि बस्नुहुन्छ होला।
हजुर। हजुर।
त्यस्तो डर लाग्दैन?
लाग्दैन। कहिले काहीँ लाग्छ, पहिले सुरुमा चाहिँ लाग्यो।
त्यस्तो रेकर्ड छ कि यहाँ कुनै त्यस्तो एक्सिडेन्ट भएको अथवा कुनै छैन?
छैन। छैन, छैन।
That is very good. त्यो चाहिँ राम्रो होइन, ताकि मान्छे, किनभने सेफ्टी सबभन्दा ठुलो कुरा हो नि त। अनि मलाई पनि यहाँ माथि जम्मा आउन चाहिँ यो तल हजुरको मेन जनरल भनौँ न, यहाँ टावर चाहिँ माथि रहेछ। यहाँ माथि आउनलाई चाहिँ 500 रुपियाँ दिनुपर्ने छ, जुन के पनि होइन, त्यो पैसाको त केही कुरा होइन। तर मलाई चाहिँ अलिक डर लागेको थियो। तर उहाँ भाइले मलाई एकदम इन्करेज गर्नुभयो कि माथि राम्रो देखिन्छ, हुनु पनि एकदमै माथिबाट अझ तलबाट भन्दा धेरै राम्रो देखिँदो रहेछ। हजुर, एकदमै राम्रो अनुभव भयो। अब नेपालमा पनि यस्तै टावरहरू बनिरहोस्, यस्तै किसिमको विकास भइरहोस्, ताकि हामी विदेशमा बस्ने नेपालीहरूलाई पनि वर्षमा अथवा 2 वर्षमा आउँदा अझ यस्तै किसिमको अनुभूतिहरू, रमाइलो अनुभूतिहरू गर्न पाओस्।